टी20 विश्वकपको अन्तिम खेलमा नेपाल बंगलादेशसँग 21 रनले पराजित हुन पुगेको छ। 107 रनको लक्ष्य पछ्याएको नेपालले 19.2 ओभरमा सबै विकेट गुमाएर 85 रन मात्र बनाउन सक्यो। जितसँगै बंगलादेश सुपर 8मा पुगेको छ। टी20 विश्वकपमा कुनै पनि टोलीले रक्षा गरेको यो सबैभन्दा न्यून लक्ष्य थियो। नेपालको इनिङ ध्वस्त बनाउन तान्जिन हसन सकिमले 4 विकेट लिए। 4 ओभरमा 2 मेडन राख्दै उनले 7 रन मात्र खर्चिए। उनी प्लेयर अफ the match चुनिए। त्यस्तै मुस्तफिजुर रहमानले 4 ओभरमा 7 रन खर्चेर 3 विकेट लिए। साकिब अल हसनले 2 विकेट लिए। नेपालका लागि कुशल मल्लले 40 बलमा सर्वाधिक 27 रन जोडे। 17औं ओभरमा आउट हुनुअघि उनले 1 चौका र 1 छक्का प्रहार गरे। दिपेन्द्र सिंह ऐरीले 31 बलमा 27 रनको योगदान दिए। उनले 2 चौका र 1 छक्का हिर्काए। ओपनर आसिफ शेखले 14 बलमा 17 रन बनाए। उनले 4 चौका प्रहार गरे। किङ्स टाउन्स स्थित आर्नोस भेल स्टेडियममा टस हारी पहिले ब्याटिङको निम्तो पाएको बंगलादेशले 19.3 ओभरमा अल आउट हुनुअघि 106 रन बनाएको थियो। नेपाली टोलीका बलर सोमपाल कामी, सन्दीप लामिछाने, रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिए। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालका प्रभावशाली लिग स्पिनर सन्दीपले 100 विकेटको कोसे ढुङ्गा पनि पूरा गरेका छन्। बंगलादेशका लागि सकिम अल हसनले सर्वाधिक 17 रन बनाए। महमुलजुहा र रिसाद होसेनले 13-13 रन बटुले। नेपाली बलरको दबावमा परेका कुनै पनि बंगलादेशी ब्याट्सम्यान लामो समय क्रिजमा टिक्न सकेनन्। नेपाली बलरले खेलको प्रारम्भदेखि नै बंगलादेशी ब्याट्सम्यानलाई दबावमा राखेका थिए। बंगलादेशले पहिलो ओभरको पहिलो बलमै विकेट गुमाएको थियो। सोमपाल कामीले बंगलादेशका ओपनर ब्याट्सम्यान तान्जिद हसनलाई खाता खोल्नु अघि नै पेभेलियन फर्काएका थिए। सोमपालले आफ्नो बलमा आफैले तान्जिदको क्याच लिएका थिए। बंगलादेशको दोस्रो विकेट दिपेन्द्र सिंह ऐरीले लिएका थिए। उनले तेस्रो नम्बरका ब्याट्सम्यान नजमुल हुसैन शान्तोलाई 4 रनको व्यक्तिगत स्कोरलाई बोल्ड गरेका थिए। 1.3 ओभरमा कप्तान शान्तो आउट हुँदा बंगलादेशले केवल 7 रन बनाएको थियो। यसैगरी बंगलादेशले आफ्नो तेस्रो विकेटका रूपमा ओपनर लिटन दासलाई गुमाएको थियो। विकेट किपर ब्याट्सम्यान लिटन दासको विकेट सोमपाल कामीले लिएका थिए। सोमपालले लिटन दासलाई 10 रनको व्यक्तिगत स्कोरमा विकेट किपर आसिफ शेखद्वारा क्याच गराएका थिए। 4.3 ओभरमा लिटन दास आउट हुँदा बंगलादेशले 21 रन बनाएको थियो। बंगलादेशको चौथो विकेट कप्तान रोहित पौडेलले लिएका थिए। उनले बंगलादेशका पाँचौं नम्बरका ब्याट्सम्यान तोहिद हृदयलाई नै 9 रनको व्यक्तिगत स्कोरमा सन्दीप लामिछानेद्वारा क्याच गराए। 5.4 ओभरमा हृदय आउट हुँदा बंगलादेशले 30 रन बनाएको थियो। बंगलादेशले पाँचौं विकेटका रूपमा महमुल्लाहलाई गुमाएको थियो। उनी 13 रन बनाउँदै रन आउट भएका थिए। नवौं ओभरको अन्तिम बलमा उनी आउट हुँदा बंगलादेशले 52 रन बनाएको थियो। उनलाई रन आउट गराउन सन्दीप लामिछाने र गुलसन झाको योगदान रह्यो। यसैगरी बंगलादेशले छैठौं विकेटका रूपमा अनुभव ब्याट्सम्यान सकिम अल हसनलाई गुमाएको थियो। उनको विकेट कप्तान रोहित पौडेलले लिएका थिए। रोहितले सकिम अल हसनलाई 17 रनको व्यक्तिगत स्कोरमा एलबीडब्ल्यूको धरापमा पारेका हुन्। 11.4 ओभरमा सकिम आउट हुँदा बंगलादेशले 61 रन बनाएको थियो। बंगलादेशको सातौं विकेट सन्दीप लामिछानेले लिएका थिए। उनले बंगलादेशका तान्जिम हसन सकिमलाई 3 रनको व्यक्तिगत स्कोरमा बोल्ड गरेका थिए। बंगलादेशले 13.2 ओभरमा सातौं विकेट गुमाउँदा 69 रन बनाएको थियो। बंगलादेशको आठौं विकेट पनि सन्दीपले नै लिएका थिए। उनले बंगलादेशका जाकिर अलीलाई 12 रनको व्यक्तिगत स्कोरमा बोल्ड गरेका थिए। 15.3 ओभरमा आठौं विकेट गुमाउँदा बंगलादेशले 75 रन बनाएको थियो। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सन्दीपले लिएको यो 100औं विकेट थियो। यसैगरी बंगलादेशको नवौं विकेट दिपेन्द्र सिंह ऐरीले लिएका थिए। उनले बंगलादेशका ब्याट्सम्यान रिसाद होसेनलाई 13 रनको व्यक्तिगत स्कोरमा अनिल शाहद्वारा क्याच गराएका थिए। 17.1 ओभरमा नवौं विकेट गुमाउँदा बंगलादेशले 88 रन बनाएको थियो। बंगलादेशले अन्तिम विकेटका रूपमा मुस्तफिजुर रहमानलाई 3 रनको व्यक्तिगत स्कोरमा गुमाएको थियो। उनी रन आउट भएका थिए। उनलाई रन आउट गराउन रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीको योगदान रह्यो। तास्किन अहमद भने 12 रनमा अभिजित रहे। बंगलादेशले अतिरिक्त रूपमा 10 रन पाएको थियो।